टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी ताल्ने सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school.
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school. नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौं। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
Good morning, good morning, very very good morning class 8। म नेत्र सर तपाईँको रेडियो सेट मोबाइल सेटमा आइपुगेको छु। 104.7 मेगाहर्जको विद्युतीय तरङ्गमा मेरो आवाज तरङ्गित भइरहेको छ र सामुदायिक रेडियो पश्चिम आवाज हो जुन तपाईँले सुनिरहेको अहिले। र अहिले तपाईँले कक्षा 8 को अनिवार्य गणितको कक्षा लिइराख्नु भएको छ र यो कार्यक्रम लम्कीचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भइरहेको छ र यो कार्यक्रम विशेष गरी कोभिड-19बाट विद्यालय सञ्चालन नभइरहेको अवस्थालाई मध्यनजर गर्दै यो कार्यक्रम सञ्चालन भएको हो र आशा गरौँ चाँडै विद्यालय खुलोस् र सहर्ष रूपमा सबैले विद्यालय गएर विद्यालयबाटै अध्ययन गर्न पाउन्। हाम्रो अपेक्षा आशा त्यो नै हो र त्यो हुँदाहुँदै पनि हामीले चाहिँ रेडियो स्कुल कार्यक्रम सञ्चालन गर्नुपर्नेछ, किनभने विद्यार्थीले पढ्न पाउने अधिकारको चाहिँ पक्कै पनि सुरक्षित हुनैपर्छ त्यो अधिकार। र हामी अगाडि जाँदैछौँ। हामीले दूरीका सूत्रहरू पढिरहेका थियौँ, दूरीको बारेमा हामीले पढिरहेका थियौँ। यसको बारेमा हामीले चाहिँ तपाईँलाई दूरीको सूत्रको बारेमा ख्याल गरिरहेका थियौँ र अबको क्रममा चाहिँ विशेष गरी डिस्टेन्स, दूरीको सूत्र भन्नुहोस् त, हामीले के पढेको थियौँ दूरीको बारेमा? दूरीको बारेमा हामीले पढेको सूत्र थियो एक्स अन्डर स्क्वायर रुटभित्र x base 2 minus x base 1 whole square plus y base 2 minus y base 1 whole square, के भित्र? स्क्वायर रुटभित्र हामीले पढेको सूत्र यो नै थियो। र विद्यार्थी भाइ बहिनीहरू, यो सूत्र तपाईँलाई अलिकति सम्झना दिलाउँदै हामीले हिजो गरेका क्वेसनहरू, क्वेसन नम्बर हामीले ख, त्यसै गरी ज हामीले गरेका थियौँ र तपाईँलाई झ नम्बरको क्वेसनको बारेमा आज म सोल्युसन गरिदिन्छु। झ नम्बरको बारेमा विद्यार्थी साथीहरूले सोध्नु भएको थियो। झ नम्बरतिर आज हामी जानेछौँ। तपाईँलाई फेरि ग्राफको बारेमा सम्झना दिउँ। मैले ह्यान्ड साइड गरेरै मैले हिजो देखाएको थिएँ कसरी निकाल्ने भनेर। बिचैको भाग दायाँ हाततिरको के हो त? दायाँ हातको एक्स एक्सिस हो भने बायाँ हातको एक्स ड्यास, टाउकोतिरको के हो त? वाइ एक्सिस हो भने खुट्टातिरको why dash, अनि बिचको ओ चाहिँ भाग के हो त? ओरिजिन अथवा उद्गम बिन्दु, जहाँदेखि सुरु हुन्छ काउन्ट गर्न, त्यो हो भनेर मैले तपाईँलाई हिजो यो कक्षा 8 को थोरै डिस्टेन्सको बारेमा, अझै भने ग्राफको बारेमा, ग्राफमा कसरी भर्ने भन्ने कुराको बारेमा गरेको थियौँ। दायाँ हाततिर जाँदा प्लस, बायाँ हाततिर जाँदा माइनस, टाउकोतिर जाँदा प्लस, खुट्टातिर जाँदा माइनस भनेको थिएँ। दायाँतिर पहिलोवालाले जहिले पनि दायाँ अथवा बायाँ भन्छ, दोस्रोमा लेखेको कमा भन्दा दोस्रोमा लेखेको पछाडिको लेखेको कुरा चाहिँ के हो त? माथि अथवा तल भन्छ। दायाँतिर प्लस भएपछि गइन्छ, बायाँतिर माइनस भएपछि, त्यसै गरी प्लस भएपछि माथितिर, दोस्रोमा प्लस भएपछि, दोस्रोमा माइनस भयो तलतिर भनेर ग्राफमा भर्ने कुरा पनि थोरै जानकारी दिइदिएको थिएँ, मैले हिन्ट दिइदिएको थिएँ। र आज हामी चाहिँ यो क्वेसन नम्बर 1 को झमा जान चाहन्छौँ। क्वेसन नम्बर 1 को झतिर अब क्रममा गर्न गइरहेका छौँ। झमा के के दिएछ र त्यसलाई हामी x1, x2, y1, y2 यस्तो के मानौँ। जे छ कसरी मान्ने भने चाहिँ पहिलो बक्समा भएका कुराहरू के हुन्? x1 र y1 हुन्। दोस्रोमा भएका x2 र y2 हुन्। पहिलोमा x1 र y1, दोस्रोमा x2 र y2, अथवा पहिलो 1 1 हुन्, दोस्रो पहिलो 1 1, दोस्रो 2 2, अथवा बेस 2 बेस 2 बेस 2, त्यो हो। अब हामीले यसो मान्दै जाउँ है, के के छन् म लेख्छु, हजुर पनि लेख्न तयार हुनुहोला। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, कपी किताब त रेडी भइसक्यो होला। साइडमा पानीको बोतल राख्नुहोस्, पानी राख्नुहोस्, पानी पिउँदै, मनतातो पानी है, जाडो मौसम भइसकेको छ, अझै पुस आउँदैछ, मङ्सिरले पुसलाई बोलाउँदैछ, झन्झन चाँडो ल्याउँदैछ, त्यो कुरा पनि ख्याल गर्नुपर्छ है। अब मैले लेख्दैछु x1, x base 1 भनेको 4 प्लस रुट स्क्वायर रुट 5, x1 हो है। x2 भनेको दोस्रोवाला पछाडितिरको पहिलो, x2 भनेको x base 2 भनेको चाहिँ कति? 3 plus square root 5, 3 plus square root 5। त्यसै गरी y1 भनेको पहिलोतिर आउँ, पहिलो डब्बाको पहिलो ब्राकेटभित्रको दोस्रोवाला y1 भनेको 3 माइनस रुट 3। त्यसै गरी y2 3 plus root 3, 3 plus root 3। एकचोटि फेरि म भनिदिउँ है के के लेखेँ मैले भनेर। एक्स वानको ठाउँमा लेखेँ 4 प्लस रुट 5, एक्स बेस टूको ठाउँमा 3 प्लस रुट 5, त्यसै गरी वाइ वानको ठाउँमा 3 माइनस स्क्वायर रुट 3, त्यसरी वाइ बेस टूमा 3 plus 3, 3 plus root 3, 3 plus square root 3। अब यो भयो। अब हामीले लगाउनु पर्ने डिस्टेन्सको फर्मुला हो। डिस्टेन्स अथवा दूरी डी बराबर, दूरी स्मल डी बराबर स्क्वायर रुटभित्र x base 2 minus x base 1 whole square, square root बनाउनुहोस्, लङ स्क्वायर रुट बनाउनुहोस्, अन्डर रुट बनाउनुहोस्। त्यो भित्र हामीले लेख्ने के त, स्मल ब्राकेटभित्र x two minus x one bracket close गर्नुहोस्, स्क्वायर गराउनुहोस्, फेरि प्लस, फेरि अर्को ब्राकेट सुरु गर्नुहोस्, वाइ टू अथवा y base 2 minus y base 1 अनि ब्राकेट क्लोज गर्नुहोस्, बाहिर 2 लेख्नुहोस्। हेर्दाखेरि डर डर लाग्दो क्वेसन छ, हामी ट्राई गरौँ, जे आउँछ के आउँछ। ल हेरौँ। अब हाम्रो फर्मुला के छ, हामीले लेखिसक्यौँ। अब वाइ के छ त फर्मुलाको बारेमा तपाईँले लेखिसक्नु भएको छ। यसको फर्मुला लेखिसकेपछि यसको बारेमा x two minus x one, x two minus x one, x two भनेको के छ, एक्स टू भनेको 3 plus root 5, 3 plus root 5 लेख्नु पर्यो। स्क्वायर रुट बनाउनुहोस्, स्क्वायर रुटभित्र लेख्नुहोस् 3 plus square root 5, square रुटभित्र सानो स्मल ब्राकेटभित्र लेख्दैछौँ के, एक्स टू भनेको के 3 plus square root 5 minus, फर्मुलाको माइनस आयो, त्यसपछि अगाडिको लेख्नु छ 4 प्लस रुट 5 लेख्नु छ। 4, अब प्लस लेख्दिनँ म, त्यहाँ के लेखिदिन्छु, माइनस लेखिदिन्छु, किनकि बाहिरको माइनसले त्यसलाई के गर्यो त मल्टिप्लाई गरेर माइनस प्लस माइनस भइसक्यो। अथवा एकचोटिको लागि त्यस्तै राख्दा पनि हुन्छ है, तपाईँको चोइस। तपाईँ त्यस्तै राख्न चाहनुहुन्छ भने यस्तै राख्नुपर्छ। स्मल ब्राकेटबाट सुरु गर्ने 3 प्लस स्क्वायर रुट 5 माइनस, फेरि अर्को स्मल ब्राकेट सुरु गर्नुहोस्, small bracket 4 plus square root 5 bracket close गर्नुहोस्, त्यो सानोवाला, फेरि अझै अर्को सानोवाला बन्द गर्नुहोस् अनि स्क्वायर रुट दिनुहोस् है दुईचोटि, किनकि हामीले त्यो पछाडि माइनसभन्दा पछाडि बाइनोमियल टर्म दुईवटा टर्म छ, त्यसैले चाहिँ के हो त ब्राकेट राख्यौँ। प्लस, फेरि प्लस गरेर वाइ टू चाहिएको छ, वाइ टू भनेको 3 प्लस स्क्वायर रुट 3 माइनस फर्मुलामा छ, फेरि ब्राकेट दिनुहोस् 3 minus square root 3, 3 minus square root 3, त्यसलाई ब्राकेट राख्नुहोस्, 3 माइनस स्क्वायर थ्रीलाई ब्राकेटमा अनि ब्राकेट क्लोज गरेर दुईचोटि एउटा ब्राकेट अर्कोचोटि अघिको सुरुको ब्राकेट दुईवटा क्लोज गरिसकेपछि के गर्नुहोस्, स्क्वायर बनाउनुहोस् है। अब के के हुन्छ, ब्राकेट हटाउँदा प्लस माइनसले प्लसलाई मल्टिप्लाई गर्दा माइनस, माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस। अब के के हुन्छ हेरौँ है। स्क्वायर रुटभित्र लेखौँ, स्क्वायर रुटभित्र लेखौँ 3 plus square root 5 minus 4 minus square root 5 bracket close square plus अर्को ब्राकेटमा लेख्नुहोस् 3 plus square root 3 minus plus square root 3। अब फेरि त्यसलाई भनिदिउँ एकचोटि है, हामीले के के लेख्यौँ, स्क्वायर रुटभित्र हामीले लेख्यौँ ब्राकेटभित्र 3 plus square root 5 minus 4 minus square root 5को square plus small ब्राकेटभित्र सानो कोष्ठभित्र 3 plus square root 3 minus 3 plus square root 3। अब काटकुट माइनस भयो, को को माइनस भयो? पहिलो प्लस स्क्वायर रुट 5 र माइनस स्क्वायर रुट 5 0 भइगयो। त्यसै गरी 3 अर्को ब्राकेटमा 3 प्लस र माइनस 3, प्लस 3 र माइनस 3 पनि सक्यो। अब पहिलो ब्राकेटमा रह्यो के? पहिलो ब्राकेटमा रह्यो 3 माइनस 4, 3 माइनस 4 को होल स्क्वायर। त्यसै दोस्रो ब्राकेटमा कोष्ठमा रह्यो रुट 3 प्लस रुट 3 रह्यो स्क्वायर। अब हेरौँ, 3 माइनस 4 भनेको माइनस 1, स्क्वायर रुट बनाउनुहोस्, माइनस 1 को स्क्वायर, माइनस 1 को स्क्वायर, माइनस 1 को स्क्वायर, माइनस 1 को स्क्वायर प्लस स्क्वायर रुट 3 र स्क्वायर रुट 3 दुईटा जोड्दा दुईटा स्क्वायर रुट 3 भयो, 2 स्क्वायर रुट 3 को होल स्क्वायर, 2 स्क्वायर रुट 3 को होल स्क्वायर। अब लेखौँ, 1 को स्क्वायर कति होला? 1 नै हुन्छ। त्यसैले स्क्वायर रुटभित्र 1 प्लस, अब 2 स्क्वायर रुट 3 लाई कसरी गर्ने? 2 स्क्वायर रुट 3 को होल स्क्वायर, 2 स्क्वायर रुट 3 को होल स्क्वायर भनेको त्यो स्क्वायर भनेको 2 को पनि हो, स्क्वायर रुट 3 को पनि हो। 2 को स्क्वायर कति भयो? 4, स्क्वायर रुट 3 को 3 नै हुन्छ, स्क्वायर रुट 3 को स्क्वायर भनेको 3 नै हुन्छ। त्यसो भए के भयो त? स्क्वायर रुटभित्र 1 प्लस 4 इन्टु 3, 1 plus 4 into 3, 1 plus 4, 1 plus 12, 4 3 जा 12, 4 3 12, 1 प्लस 1 प्लस 12 बराबर 13। स्क्वायर रुटभित्र कति? 13 एकाइ, 13 एकाइ अथवा युनिट्स कति आयो त? 13 एकाइ आयो स्क्वायर रुटभित्र। यो हामीले निकाल्यौँ क्वेसन नम्बर 1 को झ नम्बर। अब 1 को सकेपछि 2 मा जाउँ। 2 नम्बरमा एकदमै इम्पोर्टेन्ट कुरा मैले हिजो भनिसकेको छु। जब कसैले क्वेसनले एक्स एक्सिस भन्छ भने एकदम काम लाग्ने, तपाईँले 9 मा 10 मा गएर अप्सनल म्याथ पढ्दा पनि काम लाग्छ। ग्राफका क्वेसनहरू आउँदा एक्स एक्सिस भन्छ भने त्यति बेला why coordinate के हुन्छ? 0 हुन्छ। Why axis भन्छ भने के हुन्छ? एक्स कोअर्डिनेट के हुन्छ? 0 हुन्छ। एउटा नामभन्दा अर्कोवाला 0, एउटा एक्सिसमा अर्कोको भ्यालु 0 हुन्छ। एउटा एक्सिसमा हामीले एक्स एक्सिस भनेको थियौँ नि, जस्तो एक्स एक्सिस भनेपछि हातवाला भनेको थिएँ मैले, दायाँ र बायाँ, दायाँ र बायाँ जाँदाखेरि वाइको मान 0 हुन्छ, अनि माथि र तल जाँदाखेरि एक्सको मान 0 हुन्छ है। त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा हो। त्यही भनेको छ क्वेसन नम्बर 2 मा, एले एक्स एक्सिस -8 मा र बिन्दु बीले why axis 6 मा काटेको छ भने ए र बी बिचको दूरी निकाल्नुहोस् भनेको छ। अब एमा भनेको छ, ए कतिमा, कुन एक्सिसमा? एक्स एक्सिसमा, एक्स अक्षमा। बिन्दु एले एक्स अक्षमा -8 मा र बिन्दु बीले वाइ अक्षमा 6 एकाइ काटेको छ भने ए र बी बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। ए र बी बिचको दूरी हामी निकाल्न गइरहेका छौँ अबको क्रममा। ए र बी बिचको दूरी अब कसरी निकालौँ त? ए भनेको कति आयो त? ए भनेको ए को एक्स एक्सिसका कति दिएको छ? -8। एक्स एक्सिस भनेपछि वाइवाला कति हो त? 0। त्यसैले -8 कमा 0, -8 कमा 0। अब बीमा, बी त वाइ एक्सिसमा छ, त्यसो भए त दिएको 6 कसको मान हो त? वाइ एक्सिसको मान हो, एक्स त 0 भइगयो। त्यसैले बी भनेको कति त? 0 कमा 6। ए भनेको -8 कमा 0, बी भनेको चाहिँ 0 कमा 6। एमा एक्स एक्सिस भनेको थियो, एक्स अक्ष, त्यसैले एक्स अक्ष भएकोले वाइवालातिर 0 लेख्ने हो, हामीले आफै थाहा पाउनुपर्छ, क्वेसनले भन्दिन्न।
त्यसै गरी बीमा वाइ अक्ष भनेको छ भने यस्तो क्वेसन आउन सक्छ, एकदम महत्त्वपूर्ण पनि हो। वाइ अक्ष भन्ने बित्तिकै के हो त? वाइ भने एक्स होला, त्यसैले एक्स अगाडि लेखिन्छ, त्यसैले के भयो त त्यो 0, 6 भयो। फेरि ए -8, 0, बी 0, 6। किन? एक्स एक्सिस भएकोले बी होला माइनस, वाइ एक्सिस भएकोले एक्स होला माइनस। अब दूरीको फर्मुला, एबीको दूरी बराबर, एबीको दूरी बराबर दूरी डी बराबर, एबीको दूरी डी बराबर, एबीको दूरी डी बराबर स्क्वायर रुटभित्र x2 minus x1 whole square plus y2 minus y1 whole square, square रुटभित्र x base 2 minus x base 1 को ब्राकेट राखेर होल स्क्वायर प्लस फेरि अर्को ब्राकेटमा y base 2 minus y base 1 को पावरमा 2 ब्राकेट पछि। अब लेख्नुपर्ने कुरा आयो, लेख्नुपर्ने पनि कुरा के आयो? अब हामीले चिनौँ कुन कुन x2 हो, कुन कुन x1 हो, हामी लेखौँ त। यो त फर्मुला भयो, हामीले माथि लेख्न त्यहाँ लेखिदिउँ। अझै x1 भने भन्नुहोस् त, भन्दा पनि हुन्छ नलेखेर। x1 भनेको के? -8, x2 भनेको 0, त्यसरी y1 भनेको 0, y2 भनेको 6। के रे x1 भनेको -8, x2 भनेको 0, y1 भनेको 0, y2 भनेको 6। अब बुझिहाल्नु भयो होला फिक्स। स्क्वायर रुटभित्र लेखौँ 0 माइनस -8, 0 माइनस फेरि -8लाई ब्राकेट राख्नुहोस्, 0 माइनस -8को ब्राकेट अनि ब्राकेट स्क्वायर, 0 माइनस -8को square plus 6 minus 0, y2 minus y1 भनेको 6 माइनस 0को स्क्वायर। अब 0 प्लस 8 भइहाल्यो, माइनस माइनस के भइहाल्यो? प्लस भइहाल्यो। 0 प्लस 8को स्क्वायर प्लस 6को स्क्वायर। अब 0.8 भनेको 0 प्लस 8 भनेको 8 नै हो। 8को स्क्वायर प्लस 6को स्क्वायर लेख्नु पर्यो। 8को स्क्वायर प्लस 6को स्क्वायर भनेको 8 8 जा 64 प्लस 6को स्क्वायर भनेको 36। 64 प्लस 36 भनेको 100। कति? 100। 100लाई फ्याक्टराइज गरौँ, रुट खण्डीकरण गरौँ, 100 रुट खण्डीकरण गरेर निकाल्नु होला। 2 पचासम, 2 पच्चिसम, 5 पञ्चे, मतलब 2 इन्टु 2 इन्टु 5 इन्टु 5, दुईटा 2 दुईटा 5 गर्दाखेरि कति आयो त? 2 बाहिर आयो दुईटा जोडामध्ये, 5 यो दुईटा जोडामध्ये बाहिर आयो, 2 पञ्चे 10 भयो। 10को स्क्वायर भनेको 100 हो। 10 यसरी निकाल्नु होला है। यो हामीले लेख्यौँ। अब मैले तपाईँलाई अर्को क्वेसन भन्दैछु, अर्को क्वेसनको बारेमा मैले तपाईँलाई जानकारी दिँदैछु। यो हामीले निकालिसक्यौँ यसको बारेमा 2 को। अब 3 नम्बरमा भनेको दिएको ग्राफ पेपरमा बिरालो र मुसाको स्थिति दिएको छ। बिरालो र मुसाको मुसो भएको बिन्दुको निर्देशाङ्क पत्ता लगाऊ र तिनीहरू बीचको दूरी निकाल। बिरालो र मुसा बीचको दूरी निकाल्नु छ, कति दूरीमा बिरालो र मुसा छन् भनेर निकाल्नु छ। अब कसरी गर्ने भनेपछि पहिला त बिरालोको एकाइ कहाँ छ, बिरालो कुन बिन्दुमा बसेको छ, कसरी बसेको छ त्यो पत्ता लगाउँ। त्यसपछि मुसो कुन दूरीमा बसेको छ त्यो निकालौँ। बिरालो र मुसो त चिन्नुहुन्छ, अब ग्राफमा हिँड्नुहुन्छ, कसरी हिँड्ने, पहिला दायाँ जाने कि बायाँ जाने त्यो कुरा पहिला लेख्ने हो। ओरिजिनबाट, उद्गम बिन्दुबाट तपाईँ कता जाँदै हुनुहुन्छ, दायाँ गएर भेटिन्छ बिरालो वा बायाँ गएर भेटिन्छ, मुसो दायाँ गएर भेटिन्छ वा बायाँ गएर भेटिन्छ, त्यो कुरा हेर्नु होला। पहिला तपाईँले जाने ठाउँ कता, कि दायाँ कि बायाँ, त्यसपछि कता जानुपर्छ, कि माथि कि तल, होइन? त्यही त हो नि। हेर्नुहोस् त, जिन्दगीसँग तुलना गरेन, गफै गफमा दुई जिन्दगीसँग तुलना गरेन कि मान्छे बाँचुन्जेल मान्छे कहिले दायाँ जान्छ, कहिले बायाँ जान्छ, यता उता गर्छ जिन्दगीमा। अनि मान्छे सकिएपछि कहाँ जान्छ? कि माथि स्वर्ग कि नर्क भने जस्तो होइन। जिन्दगीभरि बाँचुन्जेल दायाँ र बायाँ गर्छ, त्यसपछि कि माथि जान्छ कि तल जान्छ, जिन्दगी सकिन्छ। ग्राफमा पनि के भयो त? ग्राफमा मैले त्यो कुरालाई जोडेँ, दायाँ प्लस भयो, बायाँ माइनस, माथि प्लस तल माइनस। अब जाउँ, पहिला जाने कता? कि दायाँ कि बायाँ? पहिला जाने कता? कि दायाँ कि बायाँ? पछि जाने कता? कि माथि कि तल? पछि जाने कता? कि माथि कि तल? अब ग्राफमा ओरिजिन दिएको छ, हेर्नु, ओरिजिन भनेको दुईवटा लाइन काटिएको ठाउँ छ नि, त्यहाँ इन्टरसेक्टिङ भएको छ नि, प्रतिच्छेदित भएको छ नि, त्यही ठाउँबाट सुरु गरौँ। पहिला बायाँतिर जाने कि दायाँतिर जाने? बिरालो खोजौँ, पहिला बिरालो खोजौँ, पछि मुसो खोजौँला। बिरालो खोज्दैछौँ। बिरालो खोज्नलाई पहिला कता जानुपर्छ? दायाँतिर जाने कि बायाँतिर भन्नुहोस् त? हो, बायाँतिर। एकदम तपाईँको अनुमान सही हो, किनभने बिरालो बायाँ साइडमा छ तपाईँको। बायाँतिर जाउँ, कति गन्ने? जहाँ उभिएछौँ नि ओरिजिन काटिएको भागलाई गन्न मिल्दैन, जहाँ उभिएको थियो त्यो 0 हो, 0,0, त्यहाँ कुनै पनि एकाइ हुँदैन। त्यहाँभन्दा एक पाइला सार्यौँ भने 1 भयो, अर्को पाइला सार्यौँ भने 2 भयो, अर्को पाइला 3 भयो, त्यस्तै गन्दै जाउँ। 1 एकाइ, 2 एकाइ, 3 एकाइ, 4 एकाइ, 5 एकाइ। बिरालो कहाँ भेटियो? बायाँ कति जाँदा? 5मा जाँदा। बायाँ 5मा जानु भनेको कति हो? माइनस 5मा, माइनस 5 भयो, माइनस 1, माइनस 2, माइनस 3, माइनस 4, माइनस 5। मैले त जहिले पनि बायाँ जानु भने, अब बिरालोको लागि माथि र तल जानुपर्ने होला छ? छैन। छैन भने 0 भइगयो। किन? किनकि बिरालो एक्स एक्सिसमा छ, एक्स अक्षमा छ। अघि भर्खर मैले भनेको थिएँ नि, एक्स अक्षमा वाइको मान 0 हुन्छ भनेको थिएँ नि, हुँदो रहेछ कि नै भन्नुहोस् त? फेरि भने हामी बिरालो खोज्न जहिले पनि कता जानु पर्यो? कि दायाँ जानु पर्यो कि बायाँ जानु पर्यो। दायाँ अथवा बायाँ जाँदाखेरि बिरालो बायाँतिर छ। बायाँतिर कति एकाइ? माइनस 5 एकाइ, 1 एकाइ, 2 एकाइ, 3 एकाइ, 4 एकाइ, 5 एकाइ, माइनस 5 एकाइ छ। अब बिरालो त्यहाँनिर भेटिहाल्यो। अब माथि पनि जानु परेन, तल पनि जानु परेन भनेपछि त्यो के भयो त? 0 भयो। त्यसै गरी अब बिरालोलाई त मुसा चाहिन्छ, अब मुसातिर जानु पर्यो, मुसोतिर जाउँ, फेरि पहिलाकै ठाउँमा जाउँ, ओरिजिनमा जाउँ, खोज्ने ठाउँ त त्यही हो, उद्गम बिन्दु नै हो। त्यो उद्गम बिन्दुबाट कता जाने? उद्गम बिन्दुबाट दायाँतिर जाने कि बायाँतिर? यस, मुसो त दायाँतिर छ, मुसो दायाँतिर छ, त्यसैले दायाँतिर जाउँ। पहिला दगुडौँ, टुक्रुक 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 पारेर, 1 2 3 4 5। दायाँतिर कति एकाइ गयौँ? 5 जाँदा सिधा माथि देखियो होइन? पहिला देखिन, सिधा देखिनु पर्यो। 1 2 3 4 5, 5 एकाइ दायाँ जानु भनेको प्लस जानु हो। अब मुसो कतातिर छ? माथितिर छ, माथितिर त प्लस हो, फेरि पनि प्लस आउने भयो। कति माथि छ त? जहाँ पुगेछौँ त्यसलाई गन्ने होइन है। फेरि 1 2 3 4 5 पुग्यौँ नि, जहाँ पेन्सिल राख्नुभयो त्यहाँभन्दा अब माथितिरको गन्ने हो। 5 लेखिसकेँ, त्यसपछि माथि गनौँ, 1 2 3 4 5, माथि पनि 5 एकाइ नै रहेछ, माथि पनि कति? 5 एकाइ नै रहेछ। अब हामीले यी दुईटा बिचको दूरी निकाल्नु छ। बिरालोदेखि मुसासम्म सबैभन्दा छोटो दूरी कसरी होला? सिधा लाइन काट्यो भने कसरी कतिमा पुग्छ भनेर निकाल्नु छ। अब हामीले बिरालो मुसो बिचको दूरी निकाल्नु पर्छ। अब के के आयो हेर्नुहोस् त, माइनस 5 कमा 0 आयो एउटा, एउटा 5 कमा 5 आयो। अब लेख्नु परेको कुरा भयो, x1 भनेको कति रहेछ त? हामीले बिरालो बराबर कति निकाल्यौँ? बिरालो लेखौँ, बिरालो माइनस 5 कमा 0, मुसो 5 कमा 5, बिरालो बायाँ मुसो दायाँ माथि, बिरालो बायाँ मुसो चाहिँ दायाँ माथि, दायाँतिर अनि माथितिर गएको छ। अब हेरौँ के गर्नु पर्यो, के गर्नु पर्यो भनेपछि अब त्यसको दूरी निकाल्नु पर्यो। त्यसको लागि x1, y1, y2, x2 यस्ता कुराहरू लेख्नु पर्यो। x1 भनेको कति? पहिलोवाला माइनस 5, x2 भनेको पहिलोवाला तर दोस्रोमा खोज्ने 5, फेरि y1 भनेको कति? पहिलोवालामा खोज्ने दोस्रो 0, फेरि y2 भनेपछि पछाडितिरको दोस्रोको 5, फेरि x1 minus 5, x2 5, y1 0, y2 5। अब लेट्स यसको दूरी निकालौँ, बिरालो र मुसो बिचको दूरी।
बिरालो र मुसो बीचको दूरी, बिरालो र मुसो बीचको दूरी बराबर स्क्वायर रुटभित्र x base 2 minus x base 1 whole square plus y base 2 minus y base 1 whole square। अब मान राखौँ, मान राख्दा के भयो? ब्राकेटभित्र लेखौँ 5 माइनस 5, x1 भनेको x1, x2 भनेको 5, 5 लेखेँ, माइनस फर्मुला, फेरि माइनस 5, माइनस 5 भनेपछि के हो? माइनस ब्राकेट राखिदिउँ, माइनस 5लाई ब्राकेटमा राखेर फेरि अर्को ब्राकेट राखेर स्क्वायर लेखौँ। मतलब bracket 5 minus bracket minus 5 bracket close, फेरि ब्राकेट क्लोज स्क्वायर, फेरि प्लस उतातिर के 5, y2 भनेको 5 माइनस y1 भनेको 0, 5 माइनस 0, 5 माइनस 0। अब यता हेरौँ, माइनस माइनस प्लस भइहाल्यो, त्यसैले 5 प्लस 5 को होल स्क्वायर भयो, प्लस उतातिर 5 माइनस 0 भनेको 5 नै हो, 5 प्लस 5 को होल स्क्वायर प्लस 5 को स्क्वायर, 5 5 10, 10 को स्क्वायर, 5 को स्क्वायर कति भयो उतातिर 25, 5 प्लस 5 5 10 अनि स्क्वायर भयो प्लस उता 5 को स्क्वायर 25, 10 को स्क्वायर 100, 5 को स्क्वायर 25, मतलब 100 प्लस 25 भनेको कति भयो? 100 प्लस 25 भनेको 125। 125लाई अब तपाईँले के गर्नु पर्यो? प्राइम फ्याक्टराइजेसन मतलब रुट खण्डीकरण। 125लाई 5ले 5 दुना 10, 2 बच्यो, 5 पञ्चे 25, 25 पञ्चे 125, फेरि 5 पञ्चे 25, 3वटा 5 आयो। स्क्वायर रुटभित्र के लेख्नु पर्यो? 3वटा 5, 5 5 5। स्क्वायर रुटले त दुईवटा निकालबाट दुईवटा एउटा निकाल भन्छ, एउटा निकालिदिउँ 5 भित्र, अर्को 5 भित्र, मतलब 5 रुट 5 एकाइको दूरीमा बिरालो र मुसो रहेछन्। 5 स्क्वायर रुट 5 एकाइको दूरीमा बिरालो र मुसो रहेछन्। यो भयो। अब हामीले विशेष गरी म तपाईँलाई एउटा अर्को क्वेसनतिर तपाईँलाई ध्यान केन्द्रित गर्न लगाउँछु, त्यसपछि तपाईँलाई सजिलोको लागि अरू क्वेसनहरू गर्नेछौँ। तपाईँको लागि मैले क्वेसन नम्बर बिचको छोडेको छैन, म बिचको लागि सबैको लागि एउटा आइडिया भनिदिन्छु। तपाईँको 4 नम्बर, 5, 6, 7, 8, 9 यिनीहरूको लागि एउटा आइडिया भनिदिन्छु। पहिला म 10 नम्बरमा गएँ। 10 नम्बरमा दूरीको सूत्र दिएको छ, योसँग सम्बन्धित भएको कारणले पहिला 10 नम्बर पुगेर अनि तपाईँलाई भन्यो भने बुझ्न सजिलो हुन्छ भनेर सोचेर मैले 10 नम्बर गएको है। 10 नम्बर जानुको अरू कुनै तात्पर्य कारण केही छैन। अहिले कारण भनेको एउटै हो कि त्योमा पनि दूरीको फर्मुला लगाउने हो, तर त्योसँग सम्बन्धित यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो है। 10 नम्बर क्वेसन हेर्नुहोस् त, सिधै 3 नम्बरबाट 10 नम्बरमा पुग्याउँछु म। हेर्नुहोस् है, 10 नम्बरको क्वेसन हेर्नुहोस् है। पी 0, 6, पी कति 0, 6, अनि क्यू कति ए, 0, अनि दूरी कति 6 एकाइ। यदि बिन्दु पी 0, 6 र क्यू ए, 0 बिन्दुको बीचको दूरी 6 एकाइ भए ए को मान पत्ता लगाऊ भनेको छ। यस्तो दूरी दिएको बेला ए को मान निकाल्ने, ओर्डिनेट एब्सिसा निकाल्ने कुरा है। अब हेरौँ दूरीको सूत्र निकालौँ, दूरीको सूत्र लेखौँ। दूरीको सूत्र लेखिसकेपछि डी बराबर के भयो त स्क्वायर रुटभित्र x2 minus x1 whole square plus y2 minus y1 whole square। अब यो बिचमा लेख्नुपर्ने कुरा के के छ त? अब त x1 x2 त चिनिहाल्नुहुन्छ होला। दोस्रोबाट ल्याउने पहिला, दोस्रोबाट पहिला ल्याएर लेख्ने, पहिलोबाट पछाडि लेख्ने हो। दोस्रोको पहिलो ल्याउने अगाडि ल्याउने हो, पहिलोको पछाडि लेख्ने हो। अब हेरौँ ए माइनस 0 को होल स्क्वायर के लेख्ने, ए माइनस 0 को होल स्क्वायर प्लस 0 माइनस 6 को होल स्क्वायर, स्क्वायर रुट राख्ने। अनि दूरी कति छ? 6 छ, 6, 6 बराबर 6 इक्वल टु डीको ठाउँमा कति लेख्ने? 6 लेखिदिने। 6 इक्वल्स टु स्क्वायर रुटभित्र ए माइनस 0 को होल स्क्वायर प्लस 0 माइनस 6 को होल स्क्वायर। अब त्यहाँदेखि क्या 6 को 6 फेरि लेख्दै राख्नु, 6 और कमा 6 बराबर ए स्क्वायर प्लस माइनस 6 को स्क्वायर, ए स्क्वायर प्लस माइनस 6 को स्क्वायर भयो, ए स्क्वायर प्लस 36 भयो। फेरि अब हामीसँग रहेको के छ त? 6 छ, इक्वल टु उतातिर के छ? स्क्वायर रुटभित्र ए स्क्वायर प्लस 36। अब के लेखौँ? दुवैतिर वर्ग गर्दा, रुट त हटाउनु पर्यो, दुवैतिर वर्ग गर्दा यतातिर 6 को स्क्वायर हो, 6 को वर्ग गर्दा 6 को वर्ग लेख्नु पर्यो, 6 को वर्ग भनेको 6 स्क्वायर, अनि उतातिर under root A square plus 36 को होल स्क्वायर, यताको स्क्वायर र यसले कट्यो भन्ने स्क्वायर रुट कट्यो भन्छ, तर त्यो भनेको ए स्क्वायर प्लस 36 दुईवटा हो भने, स्क्वायर भनेको ए स्क्वायर प्लस 36 दुईवटा लेखिएको हो, दुईवटाबाट एउटा बाहिर निक्लिएको हो भन्ने कुरा। अब के भयो? 36 बराबर ए स्क्वायर प्लस 36। फेरि ए स्क्वायर बराबर कति आयो? 0। ए स्क्वायर बराबर 0 हुन्छ भने ए बराबर पनि कति होला? 0। त्यसो भए ए को मान 0 हो, ए को मान 0 हो, ए को मान कति हो त? 0 हो। अब म तपाईँलाई थोरै समयमा धेरै कुरा भन्ने प्रयास गर्नेछु। म तपाईँलाई के भन्छु भने तपाईँले आयतका वर्गका विशेषताहरू पढ्नु भएको छैन। अब आयत हो भने प्रमाणित गर भने 4 नम्बर हेर्नुहोस् त, आयतका शीर्षबिन्दु हुन् भने प्रमाणित गर भनेछ। आयत भनेको एउटा एबिसिडी लेख्नुहोस् त, एबिसिडी एउटा आयत बनाएर एबिसिडी क्रमशः लेख्दै जानुहोस् त, एबिसिडी। अब आयत हो भने हामीले के लेखेका छौँ? एबीसँग के बराबर हुनुपर्छ? सिडी बराबर हुनुपर्छ। अनि ए बिसीसँग के बराबर हुन्छ? एडी बराबर हुनुपर्छ। त्यसै गरी आयतका विकर्णहरू पनि के हुन्छन्? बराबर हुन्छन्। मतलब एसीसँग के? बिडी बराबर। अब हेरौँ है, आयत प्रमाणित गर्नु छ भने एबीको पनि दूरी निकाल्नुहोस्, बिसीको पनि दूरी निकाल्नुहोस्, सिडीको पनि दूरी निकाल्नुहोस्, एडी बिचको पनि दूरी निकाल्नुहोस्, एसीको दूरी निकाल्नुहोस्, बिडीको दूरी निकाल्नुहोस्, सबैको दूरी निकाल्नुहोस्। अब तपाईँले पढ्नुभएको आयतको विशेषता के? एबीसँग सिडी देखाउनु पर्यो बराबर, बिसीसँग एडी बराबर देखाउनु पर्यो, एसीसँग बिडी बराबर देखाउनु पर्यो। जब सबै बराबर हुन्छन् के हुन्छन् त? यो आयत हो, आयतका शीर्षबिन्दु हुन् भनेर प्रमाणित हुन्छ। जस्तो तपाईँले समबाहु त्रिभुज देखाउनु पर्यो भने के गर्नु पर्ला? एबिसी लेख्नुहोस् त, एबिसी। अब के लेखाउनु पर्यो? समबाहु त्रिभुज निकाल्नु हो भने प्रमाणित गर भनेको छ भने एबीको दूरी बराबर बिसीको दूरी बराबर एसीको दूरी। समबाहु त्रिभुजका सबै भुजाहरू बराबर हुन्छन्, त्यसैले समबाहु त्रिभुज बनाउनु छ भने प्रमाणित गर शीर्षबिन्दु हुन् भनेर भनेको छ भने हामी तिनटैको दूरी निकाल्ने, तिनटैको दूरी बराबर छ। एबीको दूरी निकाल्ने, बिसीको दूरी निकाल्ने, एसीको दूरी निकाल्ने। अब समद्विबाहु भनेको छ भने के गर्ने? समद्विबाहु भनेको छ भने दुईवटा कुनै भुजा बराबर हुनु पर्यो। एबिसी छ भने एबी निकाल्ने, बिसीको दूरी निकाल्ने, एसीको दूरी निकाल्ने। अब यहाँ मध्ये कुनै न कुनै बराबर हुनुपर्छ। जस्तो एबीसँग बिसी पनि हुनसक्छ, अथवा बिसीसँग एसी हुनसक्छ, एबीसँग एसी हुनसक्छ। कुनै दुईवटा भुजाको दूरी के हुनुपर्थ्यो? बराबर आयो भने के भयो? यो समद्विबाहु भयो। अब विषमबाहु निकाल्नु छ भने के भने कुनै पनि भुजा बराबर भएन, एबी पनि निकाल्ने, बिसीको निकाल्ने, एसीको निकाल्ने। मानव फरक फरक आयो, 2 आयो, 3 आयो, 4 आयो, फरक फरक आयो भने के भयो? त्यो विषमबाहु भयो। वर्ग निकाल भन्यो भने वर्गमा के गर्ने? वर्गको पनि के गर्ने? एबिसिडी गर्ने। एबीको दूरी निकाल्ने, बिसीको दूरी निकाल्ने, सिडीको दूरी निकाल्ने, एडीको दूरी निकाल्ने। वर्गमा सबैको दूरी के हुन्छ? वर्गहरूको सबै भुजा के हुन्छ? बराबर हुन्छ। सबैको दूरी के आउनु पर्यो? अब एउटै आउनु पर्यो। त्यसै गरी विकर्ण पनि निकालिदिने, एसी निकाल्ने अनि बिडी निकाल्ने, त्यो विकर्णहरू पनि के हुन्छन्? वर्गमा बराबर हुन्छन्। त्यसैले के सबै भुजा र विकर्ण पनि बराबर भयो भने के भयो? त्यो वर्ग भयो भन्ने कुरा हुन्छ। यो एउटा आइडिया हो, यसरी हामीले प्रमाणित गर्छौँ भनेर भन्ने कुरा भयो। म तपाईँलाई भोलि फेरि थप दुई तिनवटा क्वेसन गर्नेछु, यही एक्सर्साइजका गर्नेछु, टेन्सन नलिनु होला। र आजको लागि समय सकिएको कारणले मैले आइडिया मात्र भने, घरमा ट्राई गर्नु होला, मेरै भर मात्र नपढ्नु होला, घरमा ट्राई गर्नुहोस्, गल्ती भए केही छैन, भोलि फेरि म सच्याइदिउँला। आजको लागि समय अभाव, समयको दबाव भन्दै भोलि फेरि आउने बाचा गर्दै अहिलेको लागि 104.7 मेगाहर्ज सामुदायिक रेडियो पश्चिम आवाजको विद्युतीय तरङ्गबाट म तरङ्गित भइरहेको नेत्र सर भोलिसम्मको लागि विशेष गरी टेक्निसियन मित्र धीरेन्द्रलाई धन्यवाद दिँदै भोलि आउने बाचा गर्दै आजको लागि जान्छु, भोलि फेरि आउँछु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
आदरणीय श्रोता, तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।